आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। यसरी सुन्दै प्र्याक्टिस गर्दै अंग्रेजी सिक्दै जाउँ। तिम्रो नाम के हो भनेर सोध्नु पर्यो। What is your name? What is your name? अथवा सर्टकटमा What's your name भने पनि हुन्छ। मेरो नाम रिता थापा हो। My name is Rita Thapa. My name is Rita Thapa. तपाईहरुको जे नाम छ त्यही राखेर भन्ने। तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नुपर्दा How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. धन्यवाद भन्नु पर्यो अब। Thank you. Thank you. अब यसरी thank you भनेपछि के भन्ने त? स्वागत छ भनेर इङ्ग्लिसमा you are welcome अथवा सर्टकटमा you're welcome भने पनि हुन्छ। You are welcome भने पनि हुन्छ। मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. पछि भेटौँला भन्नुपर्दा see you later. Later को अर्थ हुन्छ पछि। See you later. माफ गर्नुहोस् भन्नुपर्दा जस्तै कसैको ध्यान आफूतिर पार्नलाई excuse me, excuse me. हो, कृपया हो भन्नुपर्दा चाहिँ yes please, yes please. अब कुनै बेला भन्नुपर्छ होइन धन्यवाद, नो thank you. के भन्ने त? No thank you. के भयो भनेर प्रश्न गर्नु पर्यो। What happened? What happened? What happened? म बुझ्दिन भन्नु पर्यो अब। I don't understand. I don't understand. मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा please help me अथवा help me please. एकछिन पर्ख। Wait a moment. Wait a moment. यहाँ आऊ। Come here. Come here. अब त्यहाँ जा अथवा त्यहाँ जाऊ, त्यहाँ जानुस् भन्नुपर्दा go there. Go there. मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई तिर्खा लागेको छ भन्नलाई चाहिँ I am thirsty. Thirsty भनेको तिर्खा लागेको। I am thirsty, मलाई तिर्खा लागेको छ। म थाकेको छु। I am tired. I am tired. Tired भनेको थाकेको। I am tired. जाउँ हिँडौँ भन्नुपर्दा let's go. Let's go. अहिले कति बज्यो भन्नु पर्यो। What time is it? What time is it? What time is it? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? मलाई यो मन पर्छ।
I love this. I love this. मलाई तिमी याद आउँछ अथवा म तिमीलाई मिस गर्छु। I miss you. I miss you. होसियार हौ है। Be careful. Be careful. ठिक छ। It's okay. It's okay. त्यहाँ को छ भनेर सोध्नु पर्दा Who is there? Who is there? मसँग आऊ अथवा मेरो साथ आऊ भन्नु पर्यो। Come with me. Come with me. मलाई भन। Talk to me. मसँग कुरा गर, मलाई भन। Talk to me. चिन्ता नगर। Don't worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नुपर्दा don't worry. म आइरहेको छु। I am coming अथवा सर्टकटमा I'm coming. I am coming. म जाँदैछु। I am going अथवा I'm going. केवल एक मिनेट भन्नु पर्यो। Just a minute. Just a minute. अब जस्तै कहिलेकाहीँ छिटो छिटो आऊ, छिटो छिटो आऊ भनेर कसैले बोलाए, एकछिन ल, एक मिनट ल भन्नुपर्दा यसरी जस्ट अ मिनट। यो के हो भनेर सोध्नु पर्यो। What is this? What is this? के तिमीले मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्दा Can you help me? Can you help me? त्यो नगर। Don't do that. Don't do that. मलाई मन पर्छ। I like it. I like it. के तिमी तयार छौ भनेर सोध्नु पर्दा चाहिँ Are you ready? रेडीको अर्थ हो तयार हुनु। Are you ready? म निश्चित छैन, म स्योर छैन। I am not sure अथवा I'm not sure. I am not sure. ढिलो नहुनु है। Don't be late. Don't be late. चाँडै आऊ। Come early. अर्लीको अर्थ हो चाँडै, सबेरै। Come early. त्यति धेरै भयो, धेरै भयो यो। That's enough. That's enough. फेरि प्रयास गर। Try again. Try again. बिस्तारै बोल न भन्नुपर्दा Speak slowly. Speak slowly. म सिक्दैछु। I am learning. I am learning अथवा सर्टकटमा I'm learning. म इङ्ग्लिस सिक्दैछु भन्नुपर्दा चाहिँ I am learning English. नबिर्स ल। Don't forget. Don't forget. त्यो सम्भव छैन। It's not possible. पोसिबलको अर्थ हो सम्भव हुनु। It's not possible. म पर्खिरहेको छु। I am waiting. I am waiting.
वेटको अर्थ हो पर्खनु। त्यहाँ पर्ख भन्नुपर्दा वेट there. म पर्खिन सक्दिनँ भन्नुपर्दा के त? I can't wait. I can't wait. अनि म पर्खने छु भन्नुपर्दा चाहिँ I will wait. के भन्ने? I will wait. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। यसरी सुन्दै प्र्याक्टिस गर्दै अंग्रेजी सिक्दै जाउँ। तिम्रो नाम के हो भनेर सोध्नु पर्यो। What is your name? What is your name? अथवा सर्टकटमा what's your name भने पनि हुन्छ। मेरो नाम रिता थापा हो। My name is Rita Thapa. My name is Rita Thapa. तपाईहरुको जे नाम छ त्यही राखेर भन्ने। तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नुपर्दा How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. धन्यवाद भन्नु पर्यो अब Thank you. Thank you. अब यसरी thank you भनेपछि के भन्ने त? स्वागत छ भनेर इङ्ग्लिसमा you are welcome अथवा सर्टकटमा you're welcome भने पनि हुन्छ। You are welcome भने पनि हुन्छ। मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. पछि भेटौँला भन्नुपर्दा see you later. Later को अर्थ हुन्छ पछि। See you later. माफ गर्नुहोस् भन्नुपर्दा जस्तै कसैको ध्यान आफूतिर पार्नलाई excuse me, excuse me. हो, कृपया हो भन्नुपर्दा चाहिँ yes please, yes please. अब कुनै बेला भन्नुपर्छ होइन धन्यवाद, नो thank you. के भन्ने त? No thank you. के भयो भनेर प्रश्न गर्नु पर्यो। What happened? What happened? What happened? म बुझ्दिन भन्नु पर्यो अब I don't understand. I don't understand. मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा please help me अथवा help me please. एकछिन पर्ख। Wait a moment. Wait a moment. यहाँ आऊ। Come here. Come here. अब त्यहाँ जा अथवा त्यहाँ जाऊ, त्यहाँ जानुस् भन्नुपर्दा go there. Go there. मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई तिर्खा लागेको छ भन्नलाई चाहिँ I am thirsty. Thirsty भनेको तिर्खा लागेको। I am thirsty, मलाई तिर्खा लागेको छ। म थाकेको छु। I am tired. I am tired. Tired भनेको थाकेको। I am tired. जाउँ हिँडौँ भन्नुपर्दा let's go. Let's go. अहिले कति बज्यो भन्नु पर्यो। What time is it?
What time is it? What time is it? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? मलाई यो मन पर्छ। I love this. I love this. मलाई तिमी याद आउँछ अथवा म तिमीलाई मिस गर्छु। I miss you. I miss you. होसियार हौ है। Be careful. Be careful. ठिक छ। It's okay. It's okay. त्यहाँ को छ भनेर सोध्नु पर्दा Who is there? Who is there? मसँग आऊ अथवा मेरो साथ आऊ भन्नु पर्यो। Come with me. Come with me. मलाई भन। Talk to me. मसँग कुरा गर, मलाई भन। Talk to me. चिन्ता नगर। Don't worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नुपर्दा don't worry. म आइरहेको छु। I am coming अथवा सर्टकटमा I'm coming. I am coming. म जाँदैछु। I am going अथवा I'm going. केवल एक मिनेट भन्नु पर्यो। Just a minute. Just a minute. अब जस्तै कहिलेकाहीँ छिटो छिटो आऊ, छिटो छिटो आऊ भनेर कसैले बोलाए, एकछिन ल, एक मिनट ल भन्नुपर्दा यसरी just a minute. यो के हो भनेर सोध्नु पर्यो। What is this? What is this? के तिमीले मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्दा Can you help me? Can you help me? त्यो नगर। Don't do that. Don't do that. मलाई मन पर्छ। I like it. I like it. के तिमी तयार छौ भनेर सोध्नु पर्दा चाहिँ Are you ready? रेडीको अर्थ हो तयार हुनु। Are you ready? म निश्चित छैन, म स्योर छैन। I am not sure अथवा I'm not sure. I am not sure. ढिलो नहुनु है। Don't be late. Don't be late. चाँडै आऊ। Come early. अर्लीको अर्थ हो चाँडै, सबेरै। Come early. त्यति धेरै भयो, धेरै भयो यो। That's enough. That's enough. फेरि प्रयास गर। Try again. Try again. बिस्तारै बोल न भन्नुपर्दा Speak slowly. Speak slowly. म सिक्दैछु। I am learning. I am learning अथवा सर्टकटमा I'm learning. म इङ्ग्लिस सिक्दैछु भन्नुपर्दा चाहिँ I am learning English. नबिर्स ल। Don't forget. Don't forget.
त्यो सम्भव छैन। It's not possible. Possible को अर्थ हो सम्भव हुनु। It's not possible. म पर्खिरहेको छु। I am waiting. I am waiting. Wait को अर्थ हो पर्खनु। त्यहाँ पर्ख भन्नुपर्दा wait there. म पर्खिन सक्दिनँ भन्नुपर्दा के त? I can't wait. I can't wait. अनि म पर्खने छु भन्नुपर्दा चाहिँ I will wait. के भन्ने? I will wait. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। यसरी सुन्दै प्र्याक्टिस गर्दै अंग्रेजी सिक्दै जाउँ। तिम्रो नाम के हो भनेर सोध्नु पर्यो। What is your name? What is your name? अथवा सर्टकटमा What's your name भने पनि हुन्छ। मेरो नाम रिता थापा हो। My name is Rita Thapa. My name is Rita Thapa. तपाईहरूको जे नाम छ त्यही राखेर भन्ने। तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नुपर्दा How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. धन्यवाद भन्नु पर्यो अब। Thank you. Thank you. अब यसरी thank you भनेपछि के भन्ने त? स्वागत छ भनेर इङ्ग्लिसमा you are welcome अथवा सर्टकटमा you're welcome भने पनि हुन्छ। You are welcome भने पनि हुन्छ। मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. पछि भेटौँला भन्नुपर्दा see you later. Later को अर्थ हुन्छ पछि। See you later. माफ गर्नुहोस् भन्नुपर्दा जस्तै कसैको ध्यान आफूतिर पार्नलाई excuse me, excuse me. हो, कृपया हो भन्नुपर्दा चाहिँ yes please, yes please. अब कुनै बेला भन्नुपर्छ होइन धन्यवाद, नो thank you. के भन्ने त? No thank you. के भयो भनेर प्रश्न गर्नु पर्यो। What happened? What happened? What happened? म बुझ्दिन भन्नु पर्यो अब। I don't understand. I don't understand. मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा please help me अथवा help me please. एकछिन पर्ख। Wait a moment. Wait a moment. यहाँ आऊ। Come here. Come here. अब त्यहाँ जा अथवा त्यहाँ जाऊ, त्यहाँ जानुस् भन्नुपर्दा go there. Go there. मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई तिर्खा लागेको छ भन्नलाई चाहिँ I am thirsty. Thirsty भनेको तिर्खा लागेको। I am thirsty, मलाई तिर्खा लागेको छ। म थाकेको छु। I am tired. I am tired.
टायर्ड भनेको थाकेको। I am tired. जाउँ हिँडौँ भन्नुपर्दा let's go. Let's go. अहिले कति बज्यो भन्नु पर्यो। What time is it? What time is it? What time is it? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? मलाई यो मन पर्छ। I love this. I love this. मलाई तिमी याद आउँछ अथवा म तिमीलाई मिस गर्छु। I miss you. I miss you. होसियार हौ है। Be careful. Be careful. ठिक छ। It's okay. It's okay. त्यहाँ को छ भनेर सोध्नु पर्दा Who is there? Who is there? मसँग आऊ अथवा मेरो साथ आऊ भन्नु पर्यो। Come with me. Come with me. मलाई भन। Talk to me. मसँग कुरा गर, मलाई भन। Talk to me. चिन्ता नगर। Don't worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नुपर्दा don't worry. म आइरहेको छु। I am coming अथवा सर्टकटमा I'm coming. I am coming. म जाँदैछु। I am going अथवा I'm going. केवल एक मिनट भन्नु पर्यो। Just a minute. Just a minute. अब जस्तै कहिलेकाहीँ छिटो छिटो आऊ, छिटो छिटो आऊ भनेर कसैले बोलाए, एकछिन ल, एक मिनट ल भन्नुपर्दा यसरी जस्ट अ मिनट। यो के हो भनेर सोध्नु पर्यो। What is this? What is this? के तिमीले मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्दा Can you help me? Can you help me? त्यो नगर। Don't do that. Don't do that. मलाई मन पर्छ। I like it. I like it. के तिमी तयार छौ भनेर सोध्नु पर्दा चाहिँ Are you ready? रेडीको अर्थ हो तयार हुनु। Are you ready? म निश्चित छैन, म स्योर छैन। I am not sure अथवा I'm not sure. I am not sure. ढिलो नहुनु है। Don't be late. Don't be late. चाँडै आऊ। Come early. अर्लीको अर्थ हो चाँडै, सबेरै। Come early. त्यति धेरै भयो, धेरै भयो यो। That's enough. That's enough. फेरि प्रयास गर। Try again. Try again. बिस्तारै बोल न भन्नुपर्दा Speak slowly. Speak slowly. म सिक्दैछु। I am learning. I am learning अथवा सर्टकटमा I'm learning. म इङ्ग्लिस सिक्दैछु भन्नुपर्दा चाहिँ I am learning English. नबिर्स ल। Don't forget. Don't forget. त्यो सम्भव छैन। It's not possible. Possible अर्थ हो सम्भव हुनु। It's not possible. म पर्खिरहेको छु। I am waiting. I am waiting. Wait अर्थ हो पर्खनु। त्यहाँ पर्ख भन्नुपर्दा wait there. म पर्खिन सक्दिनँ भन्नुपर्दा के त? I can't wait. I can't wait. अनि म पर्खने छु भन्नुपर्दा चाहिँ I will wait. के भन्ने? I will wait. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। यसरी सुन्दै प्र्याक्टिस गर्दै अंग्रेजी सिक्दै जाउँ। तिम्रो नाम के हो भनेर सोध्नु पर्यो। What is your name? What is your name? अथवा सर्टकटमा What's your name भने पनि हुन्छ। मेरो नाम रिता थापा हो। My name is Rita Thapa. My name is Rita Thapa. तपाईहरूको जे नाम छ त्यही राखेर भन्ने। तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नुपर्दा How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. धन्यवाद भन्नु पर्यो अब। Thank you. Thank you. अब यसरी thank you भनेपछि के भन्ने त? स्वागत छ भनेर इङ्ग्लिसमा you are welcome अथवा सर्टकटमा you're welcome भने पनि हुन्छ। You are welcome भने पनि हुन्छ। मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. पछि भेटौँला भन्नुपर्दा see you later. Later अर्थ हुन्छ पछि। See you later. माफ गर्नुहोस् भन्नुपर्दा जस्तै कसैको ध्यान आफूतिर पार्नलाई Excuse me. Excuse me. हो, कृपया हो भन्नुपर्दा चाहिँ Yes please. Yes please. अब कुनै बेला भन्नुपर्छ होइन धन्यवाद। No thank you. के भन्ने त? No thank you. के भयो भनेर प्रश्न गर्नु पर्यो। What happened? What happened? What happened? म बुझ्दिन भन्नु पर्यो अब। I don't understand. I don't understand. मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा Please help me अथवा help me please. एकछिन पर्ख। Wait a moment. Wait a moment. यहाँ आऊ। Come here. Come here. अब त्यहाँ जा अथवा त्यहाँ जाऊ, त्यहाँ जानुस् भन्नुपर्दा Go there. Go there. मलाई भोक लागेको छ। I am hungry. I am hungry.
मलाई तिर्खा लागेको छ भन्नलाई चाहिँ I am thirsty. Thirsty भनेको तिर्खा लागेको। I am thirsty, मलाई तिर्खा लागेको छ। म थाकेको छु। I am tired. I am tired. Tired भनेको थाकेको। I am tired. जाउँ हिँडौँ भन्नुपर्दा let's go. Let's go. अहिले कति बज्यो भन्नु पर्यो। What time is it? What time is it? What time is it? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? मलाई यो मन पर्छ। I love this. I love this. मलाई तिमी याद आउँछ अथवा म तिमीलाई मिस गर्छु। I miss you. I miss you. होसियार हौ है। Be careful. Be careful. ठिक छ। It's okay. It's okay. त्यहाँ को छ भनेर सोध्नु पर्दा Who is there? Who is there? मसँग आऊ अथवा मेरो साथ आऊ भन्नु पर्यो। Come with me. Come with me. मलाई भन। Talk to me. मसँग कुरा गर, मलाई भन। Talk to me. चिन्ता नगर। Don't worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नुपर्दा don't worry. म आइरहेको छु। I am coming अथवा सर्टकटमा I'm coming. I am coming. म जाँदैछु। I am going अथवा I'm going. केवल एक मिनट भन्नु पर्यो। Just a minute. Just a minute. अब जस्तै कहिलेकाहीँ छिटो छिटो आऊ, छिटो छिटो आऊ भनेर कसैले बोलाए, एकछिन ल, एक मिनट ल भन्नुपर्दा यसरी जस्ट अ मिनट। यो के हो भनेर सोध्नु पर्यो। What is this? What is this? के तिमीले मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्दा Can you help me? Can you help me? त्यो नगर। Don't do that. Don't do that. मलाई मन पर्छ। I like it. I like it. के तिमी तयार छौ भनेर सोध्नु पर्दा चाहिँ Are you ready? रेडीको अर्थ हो तयार हुनु। Are you ready? म निश्चित छैन, म स्योर छैन। I am not sure अथवा I'm not sure. I am not sure. ढिलो नहुनु है। Don't be late. Don't be late. चाँडै आऊ। Come early. अर्लीको अर्थ हो चाँडै, सबेरै। Come early. त्यति धेरै भयो, धेरै भयो यो। That's enough. That's enough. फेरि प्रयास गर। Try again.
Try again. बिस्तारै बोल न भन्नुपर्दा Speak slowly. Speak slowly. म सिक्दैछु। I am learning. I am learning अथवा सर्टकटमा I'm learning. म इङ्ग्लिस सिक्दैछु भन्नुपर्दा चाहिँ I am learning English. नबिर्स ल। Don't forget. Don't forget. त्यो सम्भव छैन। It's not possible. Possible को अर्थ हो सम्भव हुनु। It's not possible. म पर्खिरहेको छु। I am waiting. I am waiting. Wait को अर्थ हो पर्खनु। त्यहाँ पर्ख भन्नुपर्दा wait there. म पर्खिन सक्दिनँ भन्नुपर्दा के त? I can't wait. I can't wait. अनि म पर्खने छु भन्नुपर्दा चाहिँ I will wait. के भन्ने? I will wait. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ। यसरी सुन्दै प्र्याक्टिस गर्दै अंग्रेजी सिक्दै जाउँ। तिम्रो नाम के हो भनेर सोध्नु पर्यो। What is your name? What is your name? अथवा सर्टकटमा What's your name भने पनि हुन्छ। मेरो नाम रिता थापा हो। My name is Rita Thapa. My name is Rita Thapa. तपाईहरूको जे नाम छ त्यही राखेर भन्ने। तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भनेर प्रश्न गर्नुपर्दा How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. धन्यवाद भन्नु पर्यो अब। Thank you. Thank you. अब यसरी thank you भनेपछि के भन्ने त? स्वागत छ भनेर इङ्ग्लिसमा you are welcome अथवा सर्टकटमा you're welcome भने पनि हुन्छ। You are welcome भने पनि हुन्छ। मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. पछि भेटौँला भन्नुपर्दा see you later. Later को अर्थ हुन्छ पछि। See you later. माफ गर्नुहोस् भन्नुपर्दा जस्तै कसैको ध्यान आफूतिर पार्नलाई excuse me, excuse me. हो, कृपया हो भन्नुपर्दा चाहिँ yes please, yes please. अब कुनै बेला भन्नुपर्छ होइन धन्यवाद, नो thank you. के भन्ने त? No thank you. के भयो भनेर प्रश्न गर्नु पर्यो। What happened? What happened? What happened? म बुझ्दिन भन्नु पर्यो अब। I don't understand. I don't understand. मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा please help me अथवा help me please. एकछिन पर्ख। Wait a moment. Wait a moment. यहाँ आऊ। Come here. Come here.
अब त्यहाँ जा अथवा त्यहाँ जाऊ, त्यहाँ जानुस् भन्नुपर्दा go there. Go there. मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई तिर्खा लागेको छ भन्नलाई चाहिँ I am thirsty. Thirsty भनेको तिर्खा लागेको। I am thirsty. मलाई तिर्खा लागेको छ। म थाकेको छु। I am tired. I am tired. Tired भनेको थाकेको। I am tired. जाउँ हिँडौँ भन्नुपर्दा let's go. Let's go. अहिले कति बज्यो भन्नु पर्यो। What time is it? What time is it? What time is it? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? मलाई यो मन पर्छ। I love this. I love this. मलाई तिमी याद आउँछ अथवा म तिमीलाई मिस गर्छु। I miss you. I miss you. होसियार हौ है। Be careful. Be careful. ठिक छ। It's okay. It's okay. त्यहाँ को छ भनेर सोध्नु पर्दा Who is there? Who is there? मसँग आऊ अथवा मेरो साथ आऊ भन्नु पर्यो। Come with me. Come with me. मलाई भन। Talk to me. मसँग कुरा गर, मलाई भन। Talk to me. चिन्ता नगर। Don't worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नुपर्दा don't worry. म आइरहेको छु। I am coming अथवा सर्टकटमा I'm coming. I am coming. म जाँदैछु। I am going अथवा I'm going. केवल एक मिनट भन्नु पर्यो। Just a minute. Just a minute. अब जस्तै कहिलेकाहीँ छिटो छिटो आऊ, छिटो छिटो आऊ भनेर कसैले बोलाए, एकछिन ल, एक मिनट ल भन्नुपर्दा यसरी जस्ट अ मिनट। यो के हो भनेर सोध्नु पर्यो। What is this? What is this? के तिमीले मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्दा Can you help me? Can you help me? त्यो नगर। Don't do that. Don't do that. मलाई मन पर्छ। I like it. I like it. के तिमी तयार छौ भनेर सोध्नु पर्दा चाहिँ Are you ready? रेडीको अर्थ हो तयार हुनु। Are you ready? म निश्चित छैन, म स्योर छैन। I am not sure अथवा I'm not sure. I am not sure. ढिलो नहुनु है। Don't be late. Don't be late. चाँडै आऊ। Come early.
अर्लीको अर्थ हो चाँडै, सबेरै। Come early. त्यति धेरै भयो, धेरै भयो यो। That's enough. That's enough. फेरि प्रयास गर। Try again. Try again. बिस्तारै बोल न भन्नुपर्दा Speak slowly. Speak slowly. म सिक्दैछु। I am learning. I am learning अथवा सर्टकटमा I'm learning. म इङ्ग्लिस सिक्दैछु भन्नुपर्दा चाहिँ I am learning English. नबिर्स ल। Don't forget. Don't forget. त्यो सम्भव छैन। It's not possible. Possible अर्थ हो सम्भव हुनु। It's not possible. म पर्खिरहेको छु। I am waiting. I am waiting. Wait अर्थ हो पर्खनु। त्यहाँ पर्ख भन्नुपर्दा wait there. म पर्खिन सक्दिनँ भन्नुपर्दा के त? I can't wait. I can't wait. अनि म पर्खने छु भन्नुपर्दा चाहिँ I will wait. के भन्ने? I will wait.